यसमा जाने कि अगाडि यसै राखौँ, यहीँ अगाडि राखौँ, के यता जाने हो बाटो आइपुग्यो।
मामा घर आइपुग्यो। चक्र मामा यहीँ राखेको छ। हामी मामा घर आइपुग्यो।
यहाँबाट ऊ त्यो मामा घर त्यही हो। ल
पर्दैन
एउटा चिन्ह
भने।
राख्नु न, राख्नुपर्छ,
भयो क्या, म बच्चा जस्तो नगर्नु नि।
बच्चा होइन। अब मामानिर जाने। अब हाम्रो जेठा मामा चक्रबहादुर गुरुङ।
उठेर बस न।
यसो
मामाले मामाको खाइ नखाइ नि भिटामिन
अनि
खाने अलिअलि। यो देखेपछि बल्ल उठ्यो त्यसले,
सिद्धिहाल्नु के गर्ने
त्यही त नि।
बाहिर निस्केर घर आउन जान्दैन कि
ल मामा।
हो।
ए हो,
घरै चिन्दैन। त्यो दिमागले असर पार्यो भने लडेर।
बिचार त्यही हो।
आज मेरो जन्मोत्सव पनि हो, भएर आज त्यहाँ दिउँसो बिहान त्यो
बिहान होइन
चिनबाट आएको
आश्रममा गएर आश्रममा यो हालिदियो कि ल फेरि मामाले यस्तै ए यो खोल्ने
खोलिदिनु न मामालाई, मामालाई खोलिदिनु। उ त्यहाँ मग छ त सानो
डाइरेक्ट पानी राखेर खाँदैन
थोरै
त्यति आउँछ
यो होला नि गिलास त फेरि पाइपको
त्यो त बनाएकै त्यही।
पानी
पानी उ त्यो झारमा
ऊ पानी उसको पानी ल्याएर राखिदिन्छ मैले। म फेरि बार बार यसरी हिँडिहालेँ।
यहाँ दबाई रहेछ नि त है।
अँ हुन्छ, केही नि हुन्न।
बस्नु
बस्छ भन्नु
अच्छा धेरै नदियो भन्छ आज त।
हो
म सिद्धिने है कोही कोही बेला मैले
स्वागतै मन्दिर राखेको
हजुर,
खानु न अब रक्सी खान्छ, रक्सी खान्छ
होइन भयो। हामी त
सबै पानी होइन,
हो। त्यो भरेर राखेर उसको ट्यापमा खाएर हुन्छ कि।
पातलो बनाइदिनु पऱ्यो।
को चिन्यो?
बाबु होला नि,
ल स्याइ स्याइ गरिदियो के अरे के अरे के भन्छ, स्याइ स्याइ जस्तै हो के अरे यो के भन्छ, तिनचोटि दियो।
सही भने चिन्नु त चिनी खायो उसले बाबु भन्छ।
चिन्नु भएको छ।
अब बल्ल चिन्यो होला सानो भाइ,
सानो भाइ हो,
सानो भाइ हो,
पकिन्छ यो रक्सी,
सानो भाइ, सानो भाइको बुढी कान्छी,
पकिन्छ पकिन्छ त्यो यता त्यो।
कान्छी हो,
कान्छी नारायण
म नारायण क्या त नारायण
ए
दिदी के काशी देवी, काशी देवी गुरुङको कान्छा छोरा, लोके जेठा भो के रे माइला किरण, म कान्छा सानो भाइ,
कान्छा छोरा भन्नु न
सानो भाइ हो,
बल्ल
पार्वती ठुलो भयो,
थाहै छैन
दिदीको छोरा,
दिदीको छोरा। बल्ल चाहिँ दिदीको छोरा,
दिदीको छोराहरू।
आउँदैछ फेरि दिदी भएन नि अब एक महिना मात्रै आउँछ।
दिदी भन्दा नि आउँदैछ, दिदी भन्दा नि आउँदैछ। छ्यामाले ल्याइदिएको घडी रहेछ
हो कि अर्को छोरा ल्याएको यो भित्र हाल्यो।
यो भन्दा सबभन्दा राम्रो आउँछ रिपो के रिपो लाउनुपर्छ कि यो अर्को मात्रै यो पोल्ट्री
हो कि अब आजकल त
होइन कहाँ हामीलाई
काम भयो।
बर्थडेको भएको क्या, अब पछि त कता पाइदिने मामा लाएर ए बर्थडेको भए।
हो।
ल बर्थडे ल ल हेर्दै
छोरीको त खुट्टै पुगेन ल।
होइन होइन, ठिकै छ।
मलाई त भयो
हाम्रो छोरालाई नि पऱ्यो नि।
होइन, म त साथी हो नि।
अच्छा कहाँ साथी हो नि, हाम्रो त छोरा भएन, छोरा भन्ने छोरा होइन है।
हजुर हजुर
हजुरलाई म लगाइदिन्छु है। हजुरको बर्थडे रहेछ, ल ह्याप्पी बर्थडे है।
ए ल धन्यवाद।
कति साल पुग्नुभयो?
45 पुग्यो।
हो, 45 पुग्नुभयो।
म त पर्दैन हो।
लाउनु लाउनु राख्नु क्या बहिनीको। नमस्ते है।
पैसा लिएर त पैसा सोधेको
ल
खै दिदी?
ल आमाको पैसा त धेरै
होइन अब म त पैसा त म खाएँ।
होइन, त्यस्तो होइन क्या, धेरै दियो भनेर के हो छोरा त।
यही गर्दिनँ मैले त आफूले।
त्यही ढोसी गरिदियो
हजुर दाइहरू बाबुलाई नि गर्न पऱ्यो नि ल।
ल बिचरा
हाम्रो डक्टर मामाको घरमा काठमाडौँ एयरपोर्टमा पनि भेटेको थियो। त्यही त छोरालाई भेटे खुसी लाग्यो। मामा कसरी पायो?
हजुर पाएँ।
कसरी पायो?
मामा यहाँ माइजूलाई
माइजूलाई सानो चिनो अनि फलफुलहरू यसो। त्यही त
मामा पर्दैन हौ, मामा तल बस्नुहोस्,
होइन, मामा घर आएपछि एउटा सगुन त खानु पऱ्यो नि त अनि।
तल बस्नु।
दाइ हामी ठिक छ नि है? मैले मासु खतरा खाएँ अरे,
धेरै मासु
एउटा कुखुरा खायो।
त्यति धेरै मासु धेरै खाँदाखेरि मासु धेरै होइन खाने, तरकारी खानुपर्छ नि। हिजो बेसी खायो नि त।
त्यसरी छ सिप्रो पोल्छ
मामा यो यता भित्र राखिदिन्छु है,
धेरै के सानो भयो यो
हुन्छ यो। हजुर
भित्र राखिदिन्छु है।
म
यो है।
किन किन ल्याउनु त यो त केटी छैन, कोही छैन, खाने मान्छे कोही छैन।
पाउने, यो काठमाडौँ पाउने, जस्तै खलात्तै पार्दैन।
आज भोलेटारमा हाम्रो के अरे हुमाको मामा घरमा बसेको अनि हाम्रो पुष्पा काकीको चाहिँ सबै बहिनीहरू कि दिदी हो, बहिनीहरूले सिंह काका ल हेर्नु है गर्दाखेरि आज ल भेट्न पाएँ, खुसी लाग्यो।
त्यसो बहिनीहरूले
गर्दाखेरि त्यही त नि, म त सुरुमा फोनमा बोल्दा त ठ्याक्कै म त पुष्पा काकी कि बोले होला जस्तो लागिरहेको थियो।
त्यसरी फोन गरेको।
कालिज कालिज
जोडा कि फेरि जोडा नि त्यसै बोसो त नि त्यो भएको।
ल आज चाहिँ नारायण दाई सेफ यहाँ।
अहिले पकाउँदा है धेरै काट्यो नि, काट्ने अनि भोलि काटेर आएर टुक्र्याउ रे।
ल के भयो, यसलाई कहाँ टुक्राइदिने हो?
कालिज
रातो भयो त कालो भयो, मासु झन् मसला
अनि एउटा सानो कुचो छैन खौरेटो के
यहाँ कालिज हाम्रो लोकेताई चाहिँ मिस भएछ होइन। कालिज आज फाइनली यहीँ क्याम्पसमा नि पाउँदो रहेछ। यहाँ दिनेशजीले चाहिँ पुरा दिनेश आजको।
टुक्रा नि पोस्टमार्टम गरेर
अनि हाम्रो सन्तोषजीले चाहिँ पुरा पोलेर रेडी गरेर गरेछ यहाँ रेडी। अब टक्क भुटानसँग चाहिँ अहिले चाहिँ आज चाहिँ काला पत्थर होइन, आज चाहिँ खुकुरी रम आज चाहिँ।
कत्रो बनाउने हो
अनि सानो सानो गऱ्यो भने दामी हुन्छ नि।
धेरै ठुलो होइन, यसो सानो झोला हालेपछि फुल्ने चिज हो क्या चाहिँ।
ए
मजासँग भुटेर च्याप्पो झोला हालेपछि
होइन, मासु त राम्रै रहेछ त है।
उता कुचो ल्याउँदा एकताल।
लडेको मसला मसला लडेको
त्यो त अहिलेको हो, फ्राई गर्दाखेरिको।
छैन, यो चाहिँ अप्सनमा यसमा मजाले भुटिन्छ है।
गिरबी राख्दैन अब पानी हालेर
बुढाको कराई नि किनेको छ मैले त, बुढा कराई चाहिँ पाएको।
ल अब त्यो नराख भयो नराख।
योमा चाहिँ उस पकाउने अलिअलि हालिदिउँ ल, बास्ना आउँछ नि। अलिअलि राखेर
यो गिरबीलाई मात्रै हो, त्यो त पकाइदियो भुटो। अब फेरि काली पकाउँदैन नचलाउ त्यसलाई लागि।
ल। त्यो बेला गाडी रोक्न मिल्ने भए मैले ढुङ्गा ल्यान्छु।
कालिज मासु त मजासँग परेछ।
ह्याप्पी बर्थडे है। कान्छा बुढो भयो, बुढो भएन यार, कहाँ बुढो हुने,
म नि लिएर आउँछु है, मसित
अनि माछाबाट मासु खानु पाइनँ भनेर बुढाबुढीको माछा
हामीहरूको सामु बुढो भयो भन्नु नि।
खतरै पो ल्याएछ त आम्मामा।
ओहो दाइले त यामा कति राम्रो फुल ल्याइदिएछ।
भयो। ल
यहाँ हेर्नु, यहाँ आए
ओहो
नि
सानो भाइले आए। अब यहाँ आइपुगे
ल नानीलाई
ल, यता पनि
मलाई पनि
हजुर
आइसक्यो। ल यस्तो छ यहाँ यो पार्टी अब के गर्ने त?
धन्यवाद दाजु।
ए पनि खाता लगाइदिनु त हामीले मैले ल्याइराखेको छ, मसित पनि छ, कोही बेला त चाहिन्छ भनेर ल्याइराखेको।
हामी लगाइदियो न एउटा खाता ल्यायो। ल हेर्नु त, यस्तो छ यहाँ।
फुल हेरौँ त।
ए बर्थडे बोय बुढो भयो, बुढो
आमा
यहाँ सबै साथीहरू छ, यहाँ मेरो काम बनाउने साथीहरू पनि छ, जस्तै काम पनि यहाँ बनाउने साथीहरू छ यहाँ।
भयो।
ल thank you दाजु है।
कति राम्रो कार्यक्रम चलिरहेको छ, यहाँ पनि राम्रो छ।
दिदीले नै लगाइदियो। बर्थडे त पर्दैन नि, कालिजको मासु छ नि गिफ्ट।
यो हो नि त
म यो फुल लगाइदिन्छु यहाँ ल।
आमा ल फुलै फुल नै लगाइदियो।
हो मैले बिर्सेँ फुल लगाइदिनु
आफूले त फुलै ल्याइदियो नि त, हामी त
यस्तो यस्तो चलिरहेको छ हामीहरू यहाँ।
नानीलाई एउटा
यस्तै हो मामा, जिन्दगी कटाउनु छ।
मलाई त पर्दैन हौ।
तर सबभन्दा कुरो राम्रो कुरो आज हामीले जुन गरियो नि बिहान, त्यो चाहिँ पुण्य काम हो।
आँखै देख्दैन कि यस्तो। नानीलाई खातामा यतै लगाइदिनु हुन्छ दिदी।
मैले हाल्थेँ नि बिहान, हेर्नुभयो? युट्युबमा छ भने युट्युबमा हाल्दैछु मैले, कति आउँछ युट्युबमा हालेको।
यहाँ भाइरल भइरहेछ नारायणको भिडियो हेर्दाखेरि।
800-900ले अघि भर्खर हालेको, 800-900ले हेरिरहेको छ कि।
यहाँ युकेमा बाबुआमासँग बोल्दै गरेछ, मैले खिच्दैछु। सो सानो भाइ पैसा आउँछ नि राम्रोसँग गऱ्यो भने भनिदिनु न।
के गर्नु, पैसा नै आउँछ कि।
ल फेरि पनि हाम्रो के अरे दिनेश, दिनेशलाई धन्यवाद, दिनेश भाइलाई धन्यवाद, हाम्रो सन्तोषजीलाई पनि धन्यवाद।
दिनेश भाइ अनि उता हाम्रो मेन भनेको सन्तोष भाइ।
फेरि पनि मेरो ब्लग हेर्नु है यहाँ फेरि एकचोटि हेरेँ।
अनि हामीले जति काम गर्छ मामा जति सहयोग गऱ्यो मेरो सन्तोष भाइले जति म कोही
भाउजूलाई पनि धन्यवाद, दाईलाई पनि धन्यवाद, बुढीलाई पनि धन्यवाद, दिदीलाई पनि धन्यवाद भन्नु फेरि।
मिलाएको छु मैले उहाँलाई नि सबै कुरो मिलाइदिन्छु पनि मान्छे मिलाइदिन्छु, सबै कुरा मिलाइदिन्छु,
कालिजको मासु है दाई, कालिजै सुन्दर पनि कालिज पाउँदो रहेछ अहिले त।
सबै मिलाउँछु कि म।
आज त कालिजको मासु खाएको नि हामी बाबा,
कालिजे छ, कुखुरा छ, जे पनि छ।
यो कालेजको मासु है।
क्याम्पसमा पाउँदो रहेछ।
कृषि क्याम्पसभित्र पाउँदो रहेछ।
हुन्छ।
यो चाहिँ सयपत्री बोर्डिङ स्कुल पहिला, आज शनिबारको दिन भएर बन्द छ। हामी सानोमा पढेको हो, अहिले पहिला यस्तो थिएन, अहिले यस्तो भएछ। यो पाउँदै जाने बाटो। ल यो यहीँ सुन्दर बजारको चाहिँ सयपत्री बोर्डिङ स्कुल हो। हाम्रो बाबाले पहिलाबाट बनाएको स्कुल हो। यो आज हेर्न आएको आज शनिबारको दिन भएर बन्द छ। ल अब बजार हुँदै जाऊँ, अब के के रहेछ यहाँ। खोल्सामा घर बनेको होइन नि,
बाटोमा सुकाउने के छ धान?
धान हो,
कस्तो खालको धान?
हाइब्रिड भन्छ के हो।
अर्कै धान रहेछ।
हो
के छ?
यो भटमास कति महँगो छ यो। सैनिक टोल। घाम दामी लागेको छैन,
अँ त्यो अर्कोमा जाउँ होला। माथि घुम्ने माथि
माथिबाट जाने नि। यो गेट हो है यता आँपको बोर्ड
बाटै परिरहेछ सफा
सखरखण्ड हो, सखरखण्डै हो त होइन, भयो छोड्दै।
हो के?
यो चाहिँ पार्वती दिदीको जग्गा। यहाँ यस्तो पोल पो परेछ, यत्रो ठुलो पोल। यता शीतल छ क्या होइन अलि।
के छरेको अहिले उ त्यो नाङ्गो भएको चाहिँ त्यतिकै राखेको?
नाङ्गो धान उठाएको, धान काटेर उठायो।
धान उठायो नि भर्खर।
अँ हरियो भएको छ त उतातिर फेरि।
कुन
अनि त्यो घाँसहरू हुन् कि अब मर्छ, अब पानी पर्न छोडेपछि सबै मर्छ।
ए
ए के पारा ले अब तिम्रो अटो दौडाउँछु म, बनाउँछ तिम्रो।
हामी कता आएको थियो नारायण दाइ अहिले?
हामी पाउँदै गएर हामीले बिरजासम्म त्यो राखेको हिटरहरू राखेर आएर फेरि यहाँ बसेर यसो हेर्दै गरेको। यो त मजा होला, अब यहाँ घर आइपुग्नु लाग्यो।
यता देखाइदिएको होइन? अवलोकन कस्तो लाग्यो अनि सुन्दर प्रचार?
अब लोकन
अनि
ए खुसी लाग्यो, रमाइलो सबै कुरा राम्रो।
ताप्ले अहिले बाटो राम्रो भएछ होइन?
हाम्रो नारायण दाईलाई सबै देखाइदिनु भयो। नारायण दाईलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँहरूलाई।
ताप्लेजुङको डाँडा र यहाँको डाँडा त है, ताप्लेजुङको चाहिँ माउ भयो, यताको चाहिँ बच्चा भयो अरे।
फरक हुने उ हेर कति मजाले बत्ती हेर उहाँ ऊ कति मजाले बत्ती बलिरहेको त्यो दुर्डाँडा हो, बत्ती बालिदिइसक्यो उनीहरूले।
बत्ती बालिदिइसकेको छ।
जहाँ हस्पिटल नि छ ठुलो।
ए ठुलो हस्पिटल छ। ल हामी चाहिँ आज के अरे भर्खर उता के अरे आश्रममा चाहिँ हामीले आश्रम गरेर आएको,
आश्रम गरेर आएको भने हामीले उहाँ गिजेर राख्यो
गिजरहरू राखिदियो। अनि यहाँ बिच बाटोमा चाहिँ अहिले नयाँ बनाएको पिच रोड चाहिँ हेरेर ठ्याक्क आएको होइन।
हाल्दैन, लाइभ हाल्दैन सबै।